शक्ति लिएर जनतालाई दबाउने राजनीति अन्त्य हुनुपर्छ। हाम्रो युगमा क्रान्तिको आवश्यकता रहेको रवि लामिछानेको दावी। पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको छ। पहिचान र अधिकारको मुद्दा उठाउने शक्ति र नेतृत्वलाई चिन्न सक्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। धादिङमा कुटाकुट गराउने नेतालाई बालकोट आउन ओलीको निर्देशन। ज्ञानेन्द्रलाई एमाले नेता बस्नेतको सुझाव। राजनीति गर्न मन भए दल खोल्नुस्। ज्ञानेन्द्रको पाउमा दाम चढाएका माधव नेपालमाथि नैतिकताको प्रश्न उठेको महेश बस्नेतको भनाई। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 29 मा गर्ने तयारी। गर्भवती महिला प्रहरीका निम्ति अब छुट्टै पोसाकको व्यवस्था। यो वर्षको अन्तिमदेखि एचपीभी खोप दिने सरकारको तयारी। डोल्पाको त्रिपुरा माध्यमिक विद्यालयको प्रशासनिक भवनमा आग लागि। बर्दघाटमा सुनचाँदी व्यवसायीमाथि गोली प्रहार। धादिङको घोराईमा रहेको एक होटलमा आमा छोरा मृत अवस्थामा फेला। श्रीमती र छोराको हत्या गरी प्रहरी जवानले गरे प्रहरीमा आत्मसमर्पण। जुम्लामा हिमपात, जनजीवन प्रभावित। र अन्त्यमा पूर्वी युक्रेनमा भएको आक्रमणमा मृत्यु हुनेको संख्या 28 पुगेको जानकारी। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 माघ महिनाको 22 गते सोमबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। जनताबाट शक्ति लिएर जनतालाई दबाउने राजनीतिक अन्त्य हुनुपर्छ। हाम्रो युगमा क्रान्तिको आवश्यकता रहेको रवि लामिछानेको भनाई प्रसंगबाट। रासोपाका सभापति रवि लामिछानेले हाम्रो युगमा क्रान्तिको आवश्यकता भएको बताउनु भएको छ। हिजोदेखि विश्वव्यापी दबाव अभियानको मेलम्चीबाट शुभारम्भ गर्दै उहाँले परिवर्तनका लागि क्रान्ति आवश्यकता भएको दावी गर्नु भएको हो। देशमा धेरै आन्दोलन भए त्यसको सान्दर्भिकतामा प्रश्न गरेको होइन। हरेक युगले आफ्नो किसिमको माग गर्दछ, मात्र हामी अहिलेको मागलाई सम्बोधन गर्दै जनतालाई दुःख दिएर होइन, जनतालाई सुख दिने हेतु नेताले अग्रसरता लिने किसिमको आन्दोलनको परिकल्पना गर्दैछौं। हाम्रो युगमा क्रान्तिको आवश्यकता छ, परिवर्तनका लागि आन्दोलनहरूको आवश्यकता छ। आन्दोलनको स्वरूप र प्रभावकारिता फरक हुन सक्छ। उहाँले हिजोको रातो क्रान्तिमा रगत बगेकाले अब हामीले गर्ने निलो क्रान्तिमा पसिना बगाउनु पर्ने धारणा राख्नु भएको छ। उहाँले जनतालाई अगाडि लगाएर आफू पछाडि बस्ने दिन गएको दावी गर्नु भएको छ। लामिछानेले जनतालाई दुःख दिएर नभई जनताले दुःख गरेर परिवर्तन गर्नुपर्ने धारणा राख्नु भएको छ। जनताबाट शक्ति लिएर जनतालाई दबाउने राजनीतिक अन्त्य हुनुपर्छ, त्यसको शान्त विरोध रासोपाले गरेको हो। लामिछानेले भन्नुभयो, अब जनतालाई दुःख दिन पुग्यो, केही गर्नुपर्छ भन्ने नेताले नेतृत्व लिएर अगाडि बढ्नुपर्छ भनेर होइन, गरेर देखाउनुपर्छ। उहाँले 21वटा योजनामा दबाव यात्रा सुरु गरेको उल्लेख गर्नु भएको छ। उहाँले समस्याको ज्ञापन पत्र नभई समाधान सहितको ज्ञापन पत्र बुझाएर जनतालाई जानकारी दिने धारणा राख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा पनि जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विक्रमसम्म 2070 सालको चुनावमा आफूहरू पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान बन्ने मूल नारा लिएर निर्वाचनमा गएको भए पनि आदिवासी जनजातिकै साथ नपाएको उहाँको भनाई रहेको थियो। उहाँले 2070 को निर्वाचन सकिए लगत्तै आदिवासी जनजातिकै स्थापित नेताले आफूसँग आदिवासी जनजाति नै पहिचान विरोधीलाई दिएको बताएको उल्लेख गर्नु भएको छ। प्रधानमन्त्री दाहालले पहिचान र अधिकारको मुद्दा उठाउने शक्ति र नेतृत्वलाई चिन्न सक्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले आदिवासी जनजाति समुदायले आफ्नो वास्तविक राजनीतिक अभिभावक को हो भन्ने विषयमा भुल्न नहुने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले राजनीतिक रूपमा पहिचान र अधिकार नरुचाउने शक्तिहरूमा आबद्ध हुने तर अधिकारको माग परिवर्तनकारी शक्तिसँग गर्ने विरोध भाषणबाट माथि उठ्न आग्रह गर्नु भएको छ। इतिहासका अनुभवले क्रान्ति र परिवर्तनको नेतृत्व गर्ने शक्ति र नेतृत्वको रक्षा गर्न सकिएन र विचार राजनीतिक र संगठनमा उसको वरिपरि गोलबन्द सकिएन भने प्रतिक्रान्तिकारीको शक्तिले टाउको उठाउने भएकाले त्यसतर्फ ध्यान दिन प्रधानमन्त्रीले आग्रह गर्नु भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको धादिङ जिल्ला अधिवेशनको पार्टी केन्द्रसम्म आइपुगेको छ। शनिबार राति कार्ययोजना प्रस्तुत गर्ने सम्बन्धमा विवाद हुँदा नेताहरू बीच कुटाकुट भएको थियो। विवाद बढ्दै जाँदा अधिवेशन सोमबारसम्मका लागि स्थगित भएको छ। धादिङमा एमाले नेता खेम लोहनी, जिल्ला अध्यक्ष भूमि त्रिपाठी पक्ष बीचको गुटगत विवाद कुटाकुटसम्म पुगेको थियो। विवादलाई लिएर एमालेका बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेलले एउटा पक्षलाई जिताउने गरी लागेपछि व्यवस्था जटिल भएको धादिङ स्थित एमालेका कार्यकर्ताहरूको भनाई रहेको छ। धादिङमा बलियो अवस्थामा रहेको त्रिपाठी समूहलाई पन्छाउँदै प्रदेश अध्यक्ष ढुङ्गेलले लोहनी समूहका डाक्टर रामकुमार अधिकारीलाई अध्यक्ष बनाउन लागेपछि विवाद बढेको नेताहरूको दावी रहेको छ। धादिङको जिल्ला अधिवेशनबाट हालका अध्यक्ष त्रिपाठी दोस्रो कार्यकालका लागि दोहोरिने तयारीमा रहनु भएको थियो। तर सर्वसम्मत अध्यक्ष बन्ने त्रिपाठीको आकांक्षामा ब्रेक लाग्ने अवस्था आएपछि परिस्थिति थप बिग्रिएको हो। लोहनी समूह एमाले अध्यक्ष ओलीको कट्टर समर्थक हुन् भने त्रिपाठी एमालेको 10 बुँदे पक्षधरका नेता हुन्। गएको प्रदेश अधिवेशनमा अध्यक्षका अर्का प्रत्याशी कृष्ण प्रसाद दाहालको पक्षमा त्रिपाठी लाग्दा लोहनीले हालको प्रदेश अध्यक्ष कैलाश ढुङ्गेललाई खुलेर समर्थन गर्नुभएको थियो। महाधिवेशनको उक्त वित्तताकै कारण जिल्ला अधिवेशनमा यस्तो माहौल सिर्जना भएको एमालेका जिल्ला नेताहरूको भनाई रहेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्ने मन भए दल खोल्न सुझाव दिनुभएको छ। हिजो आइतबार रिपोर्टर्स क्लब नेपालले समसामयिक विषयमा प्रतिक्रिया लिनका लागि राखेको अन्तर्क्रियात्मक कार्यक्रममा सम्बोधन गर्दै नेता बस्नेतले राजनीति गर्ने भए आफ्ना समर्थकहरूलाई जम्मा गरेर दल खोल्न भन्नुभएको हो। उहाँले राजा ल्याएर देशमा समृद्धि आउँछ भन्नु कुरा सपना मात्रै भएको उहाँको भनाई रहेको छ। नेता बस्नेतले लोकतन्त्रको विकल्प राजतन्त्र नभएर केवल उन्नत लोकतन्त्र भएको दावी गर्नुभएको छ। साथै दरबार हत्याकाण्ड छानबिनको प्रश्न उठिरहेको भन्दै उहाँले प्रचण्डले छानबिन गर्दैछन् भन्ने आफूहरूलाई नलागेको बताउनु भएको छ। वीरेन्द्रको वंशनाश भएपछि राजा बनाइदेऊ भन्दै माधव नेपालले ज्ञानेन्द्रको पाउमा दाम चढाएकाले उनीमाथि नैतिकताको प्रश्न उठेको उहाँले बताउनु भएको छ। आफूहरूले पूर्व राजा ज्ञानेन्द्रलाई कारवाही गरिनुपर्छ भन्ने मान्यता नबोकेको उहाँको भनाई रहेको छ। आफ्ना समर्थकहरूलाई जम्मा गरेर दल खोल्न उहाँले पूर्व राजालाई सुझाव दिनुभएको छ। पूर्व राजालाई कारवाही गर्नुपर्छ भन्ने मान्यता एमाले बोकेको छैन। ज्ञानेन्द्र अहिले पनि पार्टी खोलेर राजनीतिमा आउन राजेन्द्र लिङ्गदेनदेखि रविन्द्र मिश्रहरू, प्रकाश चन्द लोहनीहरूलाई मिसाएर को को आपराधिक प्रवृत्तिका मानिसहरू छन् तिनको नाम लिन पनि झ्याउनै लाग्छ। उहाँले अहिले पुनरुत्थानवादी शक्तिहरूले टाउको उठाउन खोजेका र बैंकका ठगहरूले ज्ञानेन्द्रलाई उचालिरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 29 गते हुने भएको छ। राष्ट्रिय सभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा रिक्त हुन लागेको अध्यक्ष पदको निर्वाचन फागुन 29 गते गर्ने गरी छलफल भएको छ। छलफलपछि कार्यव्यवस्था तथा परामर्श समितिले निकालेको सम्भावित कार्यसूचीमा अध्यक्षको निर्वाचन फागुन 29 गते गर्ने उल्लेख छ। सम्भावित कार्यसूची अनुसार फागुन 27 गते राष्ट्रिय सभा अध्यक्षको निर्वाचनको दिन र समय तोकिनेछ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल 20 फागुनमा सकिँदैछ। प्रहरी प्रधान कार्यालयले गर्भवती महिला कर्मचारीका निम्ति छुट्टै पोसाकको व्यवस्था गरेको छ। देशभरका गर्भवती महिला प्रहरी कर्मचारीका लागि प्रहरी प्रधान कार्यालयले छुट्टै पोसाक सिलाएर पठाएको हो। पहिलो चरणमा करिब 300 गर्भवती महिला कर्मचारीका निम्ति पोसाक तयार पारिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। प्रहरी समन्वय समिति पीसीसी को बैठकबाट छुट्टै कार्यविधि बनाएर गर्भवती महिला कर्मचारीका लागि पोसाक तयार पारिएको जनाइएको छ। सरकारले सन् 2024 को अन्तिमदेखि 14 वर्षसम्मका सबै किशोरीलाई एचपीभी खोप दिने तयारी गरेको छ। गएको भदौदेखि डेमोन्स्ट्रेसन कार्यक्रमका रूपमा सुरु गरिएको पाठेघरको मुखको क्यान्सर गराउने भाइरस विरुद्धको खोप अब लक्षित उमेरका सबैलाई दिन लागि हो। नियमित खोप तालिकामा समेटेर 10 देखि 14 वर्षसम्मका बालिका किशोरीलाई सो खोप दिने तयारी गरिएको स्वास्थ्य सेवा विभागले जानकारी गराएको छ। यही वर्षको अन्त्यदेखि नै एचपीभी खोप तोकिएको उमेरका किशोरीमा दिने तयारी थालिएको छ। खोप आयातका लागि दातृ निकाय गाभी समक्ष पठाएको प्रस्तावको जवाब निकै सकारात्मक छ, विभागका महानिर्देशक डाक्टर संगीता कौशल मिश्रले बताउनु भएको छ। भदौ 27 गतेदेखि झण्डै 15 दिनसम्म सञ्चालन गरिएको एचपीभी खोपको कार्यक्रम 14 वर्ष पूरा भई 15 वर्ष ननागेका किशोरीहरूलाई सो खोप दिएको थियो। त्यस अन्तर्गत 9,980 जनाले खोप लगाएको स्वास्थ्य सेवा विभाग अन्तर्गत खोप शाखाको तथ्याङ्कमा रहेको छ। पहिलो डोज लगाएकालाई दोस्रो मात्रा आउँदो फागुन अन्तिमदेखि चैतसम्म दिने सरकारको तयारी रहेको छ। आउँदो वर्ष भने अभियान सञ्चालन गरी 10 देखि 14 वर्षका बालिका किशोरीलाई खोप दिने खोप शाखाको तयारी रहेको छ। राष्ट्रिय खोप सल्लाहकार समितिको तथ्याङ्कमा यो उमेर समूहका बालिका किशोरीको संख्या 16,88,768 रहेको छ। हिमाली जिल्ला डोल्पाको जगदुल्ला गाउँपालिका 1मा पर्ने त्रिपुरा माध्यमिक विद्यालयमा भीषण आगलागी भएको छ। विद्युत लाइन सर्ट भएर सुरु भएको आगलागीबाट विद्यालयको 4 कोठे प्रशासनिक भवन जलेर नष्ट भएको छ। आगलागीबाट प्रशासनिक कागजातहरू जलेर नष्ट भएको प्रधानाध्यापक जयबहादुर बस्नेतले बताउनु भएको छ। आगो नियन्त्रणमा लिनका लागि डोजर लगाएर भवन भत्काइएको उहाँको भनाई रहेको छ। मानवीय क्षति नभएको र अन्य क्षतिको विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम बर्दघाट नगरपालिका 4 का सुनचाँदी व्यवसायी 62 वर्षीय गजेन्द्र विश्वकर्मामाथि गोली प्रहार भएको छ। सुस्ता गाउँपालिका 1 बरुवामा रहेको पसल बन्द गरेर घर फर्कने क्रममा बर्दघाट नगरपालिका 16 कुकुरमारा नजिकै हिजो बेलुकी नचिनेको समूहले विश्वकर्मामाथि एक राउन्ड गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बरालले जानकारी दिनुभएको छ। गोली लागेर घाइते भएका विश्वकर्माको अहिले भैरवामा रहेको Universal College of Medical Sciences शिक्षण अस्पतालमा उपचार भइरहेको डीएसपी बोहराले बताउनु भएको छ। गोली प्रहार गर्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। घाइते विश्वकर्माको लु 78 प 7435 नम्बरको स्कुटर घटनास्थलबाट 4 किलोमिटरको दूरीमा वडा नम्बर 14 मा फेला परेको थियो। दाङको घोराईमा रहेको एक होटलमा आमा छोरा मृत अवस्थामा फेला परेका छन्। उनीहरूको हत्या अभियोगमा प्रहरी जवान पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका कार्यरत 32 वर्षीय प्रहरी जवान पिमलाल नेपालीले 22 वर्षीय श्रीमती टीका विक र 2.5 वर्षीय छोरा सुशान्त नेपालीको हत्या गरेको अभियोगमा पक्राउ गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी जनक बहादुर मल्लले जानकारी दिनुभएको छ। नेपालगंजबाट श्रीमती आएको भनेर गए राति कार्यालयबाट बिदा मागेर गएका नेपाली घोराईको शहीद गेटमा रहेको एक होटलमा बास बसेका थिए। हिजो बिहान आपसी विवादपछि श्रीमती र छोराको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी मल्लले जानकारी गराउनु भएको छ। श्रीमती र छोराको हत्यापछि उनी आफै प्रहरी कार्यालयमा उपस्थित भएका थिए। रोल्पाको रुन्टीगढ गाउँपालिका 9 घर भएका नेपाली लामो समय नेपालगंज प्रहरी तालिम केन्द्रमा कार्यरत रहेका थिए। उनी 2 महिना अघि मात्रै सरुवा भएर दाङ आएका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हिजो बिहानैदेखि जुम्ला लगायत माथिल्लो कर्णालीका जिल्लाहरूमा हिमपात भएसँगै यहाँको जनजीवन प्रभावित भएको छ। अत्याधिक चिसो मौसममा यो वर्षको हिउँदे याममा जुम्लामा हिमपात भएपछि किसानले लगाएको हिउँदे बालीनालीमा निकै राहत पुगेको गुठीचौर गाउँपालिकाका स्थानीय दीपक बुढाले बताउनु भएको छ। हिउँ पर्न थालेपछि बढेको अत्याधिक जाडोले जुम्लाको जनजीवन कष्टकर बनेको छ। निजी विद्यालयमा पठन पाठन बन्द भएको स्थानीय सरिता थापाले जानकारी दिनुभएको छ। अहिले लगातार हिउँ परेको छ। सरकारी कार्यालय खुलेपछि सेवाग्राही सेवा लिन नआएको लीला गाउँपालिकाले जनाएको छ। जिल्लाको तापक्रम माइनसमा पुगेको हावापानी फिल्ड कार्यालय जुम्लाले जनाएको छ। हिउँ परेपछि सदरमुकाम खलंगाको बजार बन्द भएको छ। यातायातका साधन राम्रोसँग चल्न सकेको छैन। हिमपातका कारण हिउँदे बालीलाई निकै राहत पुगेको कृषि विकास कार्यालय जुम्लाका कृषि प्राविधिक सुषमा बुढाले बताउनु भएको छ। स्याउका नयाँ बिरुवा लगाउने समय पनि भएकाले हिउँ पर्दा सहज भएको उहाँको भनाई रहेको छ। हिमपातपछि कर्णालीको हवाई सेवा अवरुद्ध भएको छ।
युक्रेनको पूर्वी शहरको एक बेकरीमा भएको आक्रमणमा परी मृत्यु हुनेको संख्या 28 पुगेको रुसी उद्धारकर्ताले आइतबार बताएका छन्। आक्रमणमा एक बालिकाको पनि मृत्यु भएको छ। कब्जापछि उक्त क्षेत्रलाई हेर्दै आएको मस्को सेनाले शनिबार भनेको छ, रुसी युक्रेन विरुद्ध आक्रमण गरेको लगभग 2 वर्ष पुग्नै लाग्दा गत साताको अन्त्यमा युक्रेनले बेकरीलाई निशाना बनाएको थियो। पूर्वी युक्रेनको मोर्चा केही महिना यता मुस्किलले अगाडि बढेको छ, तर युद्ध अझै रक्तपातपूर्ण छ र पछिल्ला हप्ताहरूमा दुवै पक्षबाट आक्रमण तीव्र भएको छ। बेकरी स्थलमा खोजी कार्य जारी छ। एक बच्चा सहित 28 जनाको मृत्यु भएको पुष्टि भएको छ। रुसी आपतकालीन व्यवस्था मन्त्रालयले टेलिग्राममा भनेको छ, उद्धारकर्ताले अहिलेसम्म 10 जनालाई भग्नावशेषबाट बचाइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले यसअघि आपतकालीन कर्मचारीले अँध्यारोमा भग्नावशेष खोतल्दै गरेको भिडियो सार्वजनिक गरेको थियो। उक्त स्थानबाट उद्धारकर्ताहरूले एक मृतक र एक घाइते महिलालाई स्ट्रेचरमा राखेर बाहिर निकालिरहेको देखिएको थियो। मास्को स्थित अधिकारीहरूले एकजना घाइतेको अवस्था गम्भीर रहेको र उनलाई लुगान्स्क शहरको एक अस्पतालमा लगिएको बताइएको छ। रुसको विदेश मन्त्रालयले आक्रमणमा पश्चिम हतियारको प्रयोग भएको र अन्तर्राष्ट्रिय संगठनबाट यस घटनाको तत्काल निन्दा हुने अपेक्षा गरिएको जनाएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।